नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारलाई। म भर्खर उठेँ है गाइस। अनि मलाई एउटा भाइको फोन आयो, हिजो साँझको पानीले गर्दा चाहिँ बाटो बिग्रिएको छ अरे भन्ने कुरा सुनेँ मैले। मान्छे हिँड्ने बाटो अनि यो बाइक हिँड्ने बाटो। गाउँमा बसेका युवाहरूको पहलमा हामी आफै गएर बाटो बनाउने प्रयास गर्नेछौँ है त। अनि त्यो बाटोमा एउटा बाइक पनि एक्सिडेन्ट भएको छ अरे, बाइक चाहिँ तल झरेको छ अरे, मान्छे चाहिँ के भएको छैन अरे है। ल हेरौँ। अब चाहिँ म त्यो बाटो बनाउन निस्किन लाग्छु है त है। यतिखेर बिहानको समथिङ 7 बजेको छ है। बाहिर त पुरै घाम आइसकेको छ गाइजहरू। अब म त्यो बाटो बनाउन निस्किन लाग्छु सबै भाइहरूलाई भनेर है त। हेरौँ गाइस के हुन्छ। गाउँमा बसेका सम्पूर्ण युवाहरूलाई खबर गरेर हामी लाग्यो त्यो बाटो बनाउनतिर। यो बाटो हाम्रो गाउँदेखि रुकुम पूर्वको सदरमुकाम जोड्ने बाटो हो। यहाँ बाइकहरू अनि मान्छेहरू घाँस बोकेर हिँड्ने गर्छन्। हामी त्यहाँ बाटो बिग्रेको ठाउँमा पुगेपछि आश्चर्यमा पऱ्यौँ। बाइक छ तर मान्छे छैन। मान्छेलाई खोज्दाखेरि मान्छे चाहिँ कोही मान्छेको सहयोग माग्नलाई उता गएको रहेछ, पछि थाहा भयो।
मान्छे छैन उता। बनाउनु त कुनै बनाएको।
मान्छे मरेको थियो।
मान्छे छैन, मऱ्यो होला सायद।
के हो मान्छे छैन त, कता गयो?
यस्तो अवस्था छ गाउँको, हेर्नु, यस्तो अवस्था छ गाउँको होइन। यो बाटो हामीले चाहिँ बनाउने हुन आएको छौँ वास्तवमा। बाइक पनि यहाँ फसाएको छ एउटा बाइक। मान्छे कहिले मान्छे
त्यो राम्रोसँग राखेको त बाइक।
के गर्ने अब चाहिँ नि?
चाबी पनि लगाएको छैन।
केही नगराएर राख्यो। यो राखेको पो पछि त।
गर्ने के क्या, अब गर्ने के
आफा बिपा लाग्दैन।
त्यो टोपेले चाहिँ बाइक ढालेछ गाइज। गाह्रो भयो कि दाइहरूलाई?
गाह्रो छ भाइ, के गर्नु, गाउँको लागि गर्नै पर्छ यार। बाटो खराब छ, यो बाटोमा फेरि गाउँलेहरू धेरै मान्छे हिँड्ने बाटो हो नि त।
यस्तै घाँस ल्याउने मान्छेलाई यहाँ अप्ठ्यारो छ। बच्चा बच्ची होइन, जिल्ला सदरमुकाम जाने बाटो, रुकुमकोट जाने बाटो, यहाँका जनप्रतिनिधि यस्तै हुन्।
हामी भने गाउँको युवा हो, युवाले गर्नुपर्छ भन्ने हो हाम्रो खासमा।
युवा शक्ति जुट्यो भने सरकारकै मुख ताक्नुपर्छ।
नेवाली खौलो
न।
टुर।
त्यो एकछिन है।
वालको लागि ढुङ्गा अलि बढी चाहिनु पर्ने भएकोले एउटा भाइ र म चाहिँ माथि गयौँ ढुङ्गा फाल्न भनेर।
हेलो गाइस, यतिखेर चाहिँ हामी यो हाम्रो गाउँको बाटो चाहिँ बनाउने कोसिसमा छौँ है। बाटो पुरै भत्किया छ होइन। हामी चाहिँ यो बाटोलाई कसरी हुन्छ ढुङ्गाहरू हालेर बनाउने प्रयासमा छौँ। गाउँको पुरै युवाहरू मिलेर सबै बाहिर हुनु बस्नु भएको छ। हेरौँ गाइस के हुन्छ अब, बाटो कस्तो हुन्छ होइन। यहाँ चाहिँ गाइस बाटो केही पनि छैन होइन। बर्खाको भेला आएर बाटो पुरै लगिसकेको छ। हामी चाहिँ आज युवाहरू मिलेर यो बाटो चाहिँ बनाउने कोसिस गरिरहेको छौँ। यिनीहरूले होइन काम चाहिँ गर्नुपर्छ, मान्छेले स्वास्थ्य पनि राम्रो हुन्छ, माइन्ड नै फ्रेस हुन्छ काम गऱ्यो भने।
अरू
हामी चाहिँ अहिले धरानको हर्क साम्पाङभन्दा कम छैनौँ भन्ने कुरामा चाहिँ हामी यो दिन चाहन्छौँ उदाहरण हेर्दै गर्नु होला गाइस। हामी चाहिँ कन्टिन्यू गरेर काममै छौँ त्यतिखेर होइन। धरानको हर्क साम्पाङलाई पनि हामीले चाहिँ के देखाउँ, चुनौती दिएको छौँ यतिखेर हामी होइन, काम लागेर। सब बुढाबुढीले मात्रै होइन कि, बुढाबुढीले मात्रै होइन कि यङले पनि हामीले काम गर्न सक्छौँ भने हामी यहाँ यसो नै देखाउन खोजेको होइन।
भन्छ नि आज
भाइ ठिक छ नि होइन? पसिना आएको छ पुरै है। 2 घन्टा काम होला बिहानदेखि।
हामीले गरेको काम देखेर खुसी हुँदै वडा कार्यालय सचिव सरले खाजा स्पोन्सर गर्नुभयो।
अब आइपुग्छ।
खै तपाईँसँग मन निस्किन्छ है। तिनवटा आउँछ।
फाइनल्ली गाइस बाटो एकदम क्लियर भइसकेको छ यतिखेर होइन। हाम्रो यस्तो बाटो एकदम पुरा क्लियर भइसक्यो, एकदम पुरा ठाउँ स्पेस धेरै आइसक्यो बाटोमा, चट्ट भइसक्यो होइन। योभन्दा यो हाम्रो काम हो यो यहाँ।
हेलो गाइज, भर्खरै हामी काम सकेर चाहिँ घर फर्किसक्यौँ है। यो चाहिँ मेरो घर हो। ल कस्तो लाग्यो भिडियो सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है गाइज। Bye bye. छिट्टै अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। नमस्कार।